नमस्कार, यो आकाशवाणी हो। समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यहरूलाई उत्पादनलाई बढ़ावा दिन र व्यापार गर्न सजिलो बनाउन र भारतलाई वैश्विक सेवा केन्द्र बनाउन आग्रह गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज पूर्वी सिंहभूम जिल्लाको जमशेदपुरको करण्डी क्षेत्रमा सन्थाली भाषाको ओलचिकी लिपिको शताब्दी समारोहको उद्घाटन गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले असम र अन्य उत्तरपूर्वी राज्यहरूले विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा ठूलो विकास देखेको बताउनु भएको छ। रेल मन्त्रालयले भनेको छ, केन्द्रित प्रयासहरू, नवीनता र स्वदेशीकरणका साथ भारतीय रेलवे एक विश्वस्तरीय नेटवर्कमा रूपान्तरण हुँदैछ। अनि बाक्लो कुहिरोको कारण उत्तर भारतका कैयन भागमा हवाई र रेल सेवाहरू प्रभावित भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यहरूलाई उत्पादनलाई बढ़ावा दिन र व्यापार गर्न सजिलो बनाउन र भारतलाई वैश्विक सेवा केन्द्र बनाउन आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा मुख्य सचिवहरूको पाँचौं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, भारतले चाँडै नै राष्ट्रिय विनिर्माण मिशन शुरू गर्नेछ। उहाँले प्रत्येक राज्यलाई यसलाई उच्च प्राथमिकता बनाउन र वैश्विक कम्पनीहरूलाई आकर्षित गर्न बुनियादी ढाँचा सृजना गर्न आग्रह गर्नुभएको छ। विकसित भारतका लागि मानव संसाधन विषयक 3 दिवसीय सम्मेलन 26 दिसम्बरदेखि शुरू भएको थियो। भारतको जनसांख्यिकीय उपलब्धिहरूलाई उल्लेख गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, देशको लगभग 70% जनसंख्या श्रमिक वर्गमा छन्, जसले आर्थिक प्रगतिको लागि एक अद्वितीय अवसर प्रदान गर्दछ। यसले देशको विकसित भारततर्फको यात्रालाई गति दिनेछ। प्रधानमन्त्री श्री मोदीले अझ भन्नुभयो, भारत अब युवा जनसंख्याको क्षमताबाट सुधार एक्सप्रेसमा सामेल भएको छ र यो जनसांख्यिकीय लाभांशलाई अझ बलियो बनाउन सरकारको प्राथमिकता रहेको छ। विकसित भारतलाई गुणस्तर र उत्कृष्टताको पर्यायको रूपमा वर्णन गर्नुहुँदै श्री मोदीले सबै हितधारकहरूलाई औसत परिणामभन्दा माथि जान आग्रह गर्नुभएको छ।
नई दिल्ली के भारत मंडपम में आयोजित मुख्य सचिवों का 3 दिवसीय सम्मेलन कल समाप्त हो गया। प्रधानमंत्री नरेंद्र मोदी ने लगातार 2 दिन इस सम्मेलन की अध्यक्षता की। अपने संबोधन में कल उन्होंने भारत की जनसांख्यिकी उपलब्धि का उल्लेख करते हुए कहा कि देश की लगभग 70% आबादी कार्यशील वर्ग में है। इससे आर्थिक प्रगति के लिए विशिष्ट अवसर उपलब्ध हैं। इससे विकसित भारत की ओर देश की यात्रा को गति मिलेगी। प्रधानमंत्री ने कहा कि भारत अब युवा आबादी की क्षमता से सुधार एक्सप्रेस पर सवार है। इस जनसांख्यिकी उपलब्धि को और अधिक सशक्त बनाना सरकार की प्राथमिकता है। समाचार कक्ष से मैं वीरेंद्र कौशिक।
राष्ट्रपति द्रौपदी मुर्मुले आज पूर्वी सिंहभूम जिल्लाको जमशेदपुरको करण्डीय क्षेत्रमा सन्थाली भाषाको ओलचिकी लिपिको शताब्दी समारोहको उद्घाटन गर्नुभयो। यस अवसरमा राष्ट्रपति मुर्मुले जेहेर थानमा ओलचिकी लिपिका पिता पण्डित रघुनाथ मुर्मुप्रति श्रद्धाञ्जली अर्पण गर्नुभयो। 22औं पारसी महासन्थाली सम्मेलनलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले संविधानलाई चिरचिकी लिपिमा सन्थाली भाषामा अनुवाद गर्न गरिएको प्रयासको सराहना गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले असम र अन्य पूर्वोत्तर पूर्वी राज्यहरूले विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा ठूलो विकास देखेको बताउनु भएको छ। उहाँले आज असमको नगाउँ जिल्लामा एक जनसभालाई सम्बोधन गर्दै सो कुरा बताउनु भएको हो। नगाउँ जिल्लाको बड़ाडब्बा थानामा पुनर्विकसित महापुरूष श्रीमान शंकरदेव अविर्भाव क्षेत्रको उद्घाटन गरेपछि केन्द्रीय गृहमन्त्री श्री शाहले भन्नुभयो, उत्तर पूर्वमा अहिले शान्ति र विकास भइरहेको छ। उहाँले असमको विकासलाई बेवास्ता गरेकोमा पूर्ववर्ती कंग्रेस सरकारको आलोचना गर्नुभयो। रेल मन्त्रालयले भनेको छ, केन्द्रित प्रयासहरू, नवीनता र स्वदेशीकरणको साथ भारतीय रेलवेले एक विश्वस्तरीय नेटवर्कमा रूपान्तरण हुँदैछ। मन्त्रालयले अझ भनेको छ, भारतीय रेलवेले अमृत भारत ट्रेनहरू मार्फत गैर एसी यात्रीहरूको लागि सुविधाजनक यात्रा सुनिश्चित गरेपछि चाँडै नै पहिलो Vande Bharat AC sleeper train चलाउनेछ। मन्त्रालयका अनुसार 26 डिसेम्बरसम्म कुल 164 वन्दे भारत ट्रेनहरू सञ्चालनमा थिए। यस वर्ष प्रधानमन्त्री नरेन्द्र मोदीले 42 रेल परियोजनाहरू लोकार्पण गर्नुभयो। 13 परियोजनाहरूको उद्घाटन गर्नुका साथै 25,000 करोड़ रूपियाँ भन्दा अधिकको 21 परियोजनाहरूको आधारशिला पनि राख्नुभयो। मन्त्रालयले भनेको छ, यात्रीहरूको असाधारण प्रमाणीकरण यस वर्ष लिएको एक महत्वपूर्ण कदम हो, जसले प्रणालीलाई अझ कुशल र बलियो बनाएको छ। ई टिकटिङ प्रणालीको दुरूपयोग गर्ने प्रयास गर्नेहरूको पहिचान गर्न अत्याधुनिक तकनिक अपनाइएको छ र भारतीय रेलवे खानपान र पर्यटन निगम आईआरटीसीमा पंजीकृत भएका 5 करोड़ 73 लाख मानिसहरूलाई पहिचान गर्दै निष्क्रिय गरिएको छ वा अस्थायी रूपमा निलम्बित गरिएको छ। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहान आज उत्तराखण्डको चमोली जिल्लाको गोचरमा राज्य स्तरीय किसान दिवस कार्यक्रममा भाग लिनुहुनेछ। यसअघि हिज प्रदेशका कृषि मन्त्री गणेश जोशीले कार्यक्रम स्थलको निरीक्षण गर्नुभएको थियो। उहाँले यस कार्यक्रमले कृषकहरूसँग प्रत्यक्ष बातचीतको लागि मंच प्रदान गर्ने बताउनु भएको छ। यो कार्यक्रम राज्यका सबै 95 विकास खण्डहरूमा प्रत्यक्ष प्रसारण गरिनेछ। उहाँले भन्नुभयो, कृषकहरूका मुद्दाहरू सम्बोधन गर्न र सरकारी योजनाहरूको बारेमा जागरूकता बढ़ाउन राज्य सरकारले प्रत्येक महिनाको दोस्रो बिहिबार किसान दिवस मनाउने निर्णय गरेको छ। उद्घाटन समारोहलाई आज केन्द्रीय कृषि मन्त्रीले राज्यका मुख्यमन्त्रीका साथ सञ्चालन गर्नुहुनेछ। उपराष्ट्रपति सीपी राधाकृष्णन आज एक दिवसीय आधिकारिक यात्रामा पुडुचेरी पुग्नु भएको छ। यस अवसरमा उपराष्ट्रपति सीपी राधाकृष्णनले पुडुचेरी गौरवको शहर हो, जसले शताब्दीौंदेखि देशको प्राचीन सभ्यतालाई मात्र होइन, प्रेम र समावेशिताको स्थायी मूल्यलाई पनि विश्व सामु पुर्याएको बताउनु भएको छ। उपराष्ट्रपति भएपछि केन्द्रशासित प्रदेशको आफ्नो पहिलो भ्रमणको क्रममा उहाँले पुडुचेरीमा सम्बोधन गर्दै हुनुहुन्छ। सुब्रमण्यम भारतीयर, भीभीएस अय्यर र भारतीदास जस्ता प्रख्यात कवि र विचारकहरूले यही माटोमा तमिललाई ज्ञानको प्रकाशमा ल्याएको स्मरण गराउनुहुँदै राष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, पुडुचेरीले आफ्नो सांस्कृतिक उत्कृष्टतालाई सावधानीपूर्ण सुरक्षित राखेको छ। उहाँले अझ भन्नुभयो, केन्द्रशासित प्रदेशले आफ्नो विशिष्ट पहिचानलाई सम्मान गर्न र सुरक्षित राख्न जारी राखेको छ, जसले जीवनका सबै क्षेत्रका मानिसहरूलाई स्वागत गर्दछ। उहाँले शहरी विकासप्रति केन्द्रको प्रतिबद्धतामाथि प्रकाश पार्दै भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले को तामिलप्रति गहिरो प्रेमका कारण स्मार्ट सिटी मिशन अन्तर्गत ठूलो संख्यामा परियोजनाहरू प्राप्त गर्ने राज्यहरूमा तमिलनाडु र पुडुचेरी पनि रहेका छन्। पुडुचेरीको यात्रा अवधि उपराष्ट्रपति श्री राधाकृष्णनले स्मार्ट सिटी परियोजना अन्तर्गत कुमार गुरूपल्लमका सुकुम्बासीलाई चाबी पनि हस्तान्तरण गर्नुभयो। विकसित भारत रोजगार र आजीविका मिशन ग्यारेन्टी ग्रामीण अन्तर्गत अधिकांश राज्यहरूलाई विगत 7 वर्षको औसत आवंटनको तुलनामा 17,000 करोड़ रूपियाँ अधिक छुट्याएको छ। 20 वर्ष पुरानो महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार ग्यारेन्टी अधिनियम 2005लाई प्रतिस्थापना गर्दै यो ऐनले काम गरिरहेको छ। भारतीय स्टेट ब्यांकको एक शोध प्रतिवेदन अनुसार यस अधिनियमले राज्यहरूलाई समग्र कोषको वितरणमा सुधार ल्याउनेछ। रिपोर्टमा भनिएको छ, विकसित भारत जीरामजी अधिनियमको उद्देश्य परिवर्तनकारी अभ्यास र रणनीतिहरूलाई एकीकृत गर्नु हो। यसले प्रतिस्पर्धी परियोजनाहरूको पहिचान, उत्पादनशीलता, सम्पत्तिको सृजना, अधिक आय आर्जन र कुशल निगरानी संयन्त्र सम्बन्धित चुनौतीहरूको सामना गर्न ध्यान केन्द्रित गर्नेछ। भारतीय स्टेट ब्यांकका प्रमुख आर्थिक सल्लाहकार डाक्टर सौम्यकान्ति घोषको प्रतिवेदनमा भनिएको छ, विकसित भारत जीरामजी ऐनको उद्देश्य सबै स्तरमा रोजगार सृजना, पारदर्शिता, नियुक्ति र जवाबदेहीलाई सुदृढ़ गर्दै संरचनात्मक कमजोरीहरूलाई सम्बोधन गर्नु रहेको छ। विकसित भारत जीरामजी विधेयक 2025 संसदको शीतकालीन सत्रमा पारित भएको थियो। राष्ट्रपति द्रौपदी मुर्मुले विधेयकलाई स्वीकृति दिनुभएको छ। अधिनियमले प्रत्येक ग्रामीण परिवारलाई 125 दिनको मजदूरी रोजगारीको ग्यारेन्टी दिएको छ।
रिपोर्ट के अनुसार विकसित भारत जी रामजी अधिनियम का उद्देश्य परिवर्तनकारी पद्धतियों और रणनीतियों को एकीकृत करना है। इसके माध्यम से प्रतिस्पर्धी परियोजना की पहचान, उत्पादक संपत्ति निर्माण, अधिक आय सृजन और एक कुशल निगरानी तंत्र से संबंधित चुनौतियों का समाधान करने पर ध्यान केंद्रित किया जाएगा। रिपोर्ट में कहा गया है कि विकसित भारत जी रामजी अधिनियम का उद्देश्य सभी स्तरों पर रोजगार सृजन, पारदर्शिता, नियोजन और जवाबदेही को सुदृढ़ करते हुए संरचनात्मक कमजोरियों को दूर करना है। संसद के शीतकालीन सत्र में विकसित भारत जी रामजी विधेयक 2025 संसद के शीतकालीन सत्र में पारित किया गया था। राष्ट्रपति द्रौपदी मुर्मू ने विधेयक को अपनी मंजूरी दे दी है। ये अधिनियम प्रत्येक ग्रामीण परिवार को 125 दिनों के मजदूरी रोजगार की गारंटी देता है। अंकित की रिपोर्ट के साथ समाचार कक्ष से।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे, ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
अब रहल समाचार। सन् 2025 भारतको विकास यात्राको एउटा महत्वपूर्ण अध्याय बनेको छ। यस वर्ष धेरै नीतिहरूलाई कार्यरूप दिइयो तथा प्रगतिलाई साकार बनाइयो। आज विशेष श्रृंखला सुधारहरूको वर्षमा हामी रक्षा क्षेत्रमा भएको प्रगतिबारे चर्चा गर्नेछौं।
इस वर्ष प्रधानमंत्री नरेंद्र मोदी के नेतृत्व में भारत ने अपनी राष्ट्रीय सुरक्षा व्यवस्था को और अधिक मजबूत और स्पष्ट रूप से संगठित किया है। सरकार ने आतंकवाद के खिलाफ 5 सख्त सिद्धांत तय किए हैं, जिसमें आतंकी हमलों का कड़ा जवाब, परमाणु ब्लैकमेल के प्रति शून्य सहनशीलता, आतंकियों और उनके समर्थकों में कोई फर्क न करना तथा भारत की संप्रभुता पर कोई समझौता न करना जैसे सिद्धांत शामिल हैं। नरेंद्र मोदी सरकार के इस संकल्प का सबसे स्पष्ट उदाहरण ऑपरेशन सिंदूर है। इस वर्ष 7 मई को पहलगाम में हुए आतंकी हमले के जवाब में भारत ने पिछले 5 दशकों में अपनी सबसे बड़ी सैन्य कार्रवाई की।
जब पाकिस्तान में आतंक के अड्डों पर भारत की मिसाइलों ने हमला बोला तो आतंकी संगठनों की इमारतें ही नहीं बल्कि उनका हौसला भी थर्रा गया।
इस वर्ष देश की रक्षा क्षमताओं में भी वृद्धि देखी गई, जिसके अंतर्गत रक्षा उत्पादन 1,54,000 करोड़ रुपए से अधिक हो गया और वहीं 2025-26 के लिए रक्षा बजट को बढ़ाकर 6,81,000 करोड़ रुपए से ज्यादा कर दिया गया। इसी के साथ 4,30,000 करोड़ रुपए से अधिक के रक्षा सौदों को भी मंजूरी दी गई, जिनमें अटैक हेलीकॉप्टर, नौसेना के लिए राफेल एम विमान, उन्नत टॉर्पीडो और निगरानी प्रणालियां शामिल हैं। इस वर्ष कई स्वदेशी उपलब्धियां भी हासिल हुई, जिनमें वॉरशिप्स और पनडुब्बियों का कमीशनिंग, स्टेल्थ फ्रिगेट्स की तैनाती, अग्नि प्राइम मिसाइल का रेल आधारित सफल परीक्षण और भारत में बने AK-203 राइफलों का उत्पादन शुरू होना शामिल है। ईशानी और आरजू के साथ सकलैन।
वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले आगामी वर्षको जनवरी 1 देखि 100% अस्ट्रेलियाई ट्राफिक लाइनहरू भारतीय निर्यातका लागि शून्य शुल्क हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले श्रमप्रधान क्षेत्रका लागि नयाँ अवसरहरू खोल्नेछ। भारत अस्ट्रेलिया आर्थिक सहयोग र व्यापार सम्झौताको तेस्रो वार्षिक उत्सवमा श्री गोयलले भन्नुभयो, यस सम्झौताले विगत 3 वर्षमा निरन्तर निर्यात वृद्धि, गहिरो बजार पहुँच र बलियो आपूर्ति श्रृंखला लचिलोपन प्रदान गरेको छ। एक सामाजिक मीडिया पोस्टमा श्री गोयलले यस सम्झौताले भारतीय निर्यातकर्ताहरू, एमएसएमआईहरू, किसानहरू र कामदारहरूलाई फाइदा पुर्याइरहेको बताउनुभयो। श्री गोयलले भन्नुभयो, 2024-25 मा अस्ट्रेलियामा हुने देशको निर्यात 8%ले बढ़ेको छ, जसले देशको व्यापार सन्तुलनमा सुधार ल्याएको छ। मन्त्रीले अझ भन्नुभएको छ, उत्पादन रसायन, कपड़ा, प्लास्टिक, फार्मास्युटिकल, पेट्रोलियम उत्पादहरू र रत्न र गहना क्षेत्रमा बलियो लाभ देखिएको छ। सर्वोच्च न्यायालयले अरावली रेन्जको नयाँ परिभाषामा आफ्नै आदेशमा रोक लगाएको छ। सर्वोच्च न्यायालयले विशेष समितिको प्रतिवेदनको मांग गरेको छ। न्यायालयले आज आफ्नो निर्णयमा भनेको छ, पहिलो स्वीकृति परिभाषाहरूमा स्पष्टीकरणको आवश्यकता थियो। नयाँ वर्षको उत्साहको पूर्व सन्ध्यामा दिल्ली ट्राफिक पुलिसले राष्ट्रिय राजधानी सड़क सुरक्षा सुनिश्चित गर्न र मादक पदार्थ सेवा गरेर सवारी चलाउँदा हुने दुर्घटनाहरू रोक्न उपायहरू तीव्र पारेको छ। वरिष्ठ अधिकारीहरूले व्यक्तिगत रूपमा प्रवर्तन गतिविधिहरूको निरीक्षण गरिरहेका छन् र जोखिमपूर्ण बिन्दुहरूमा थप बलहरू तैनात गरिरहेका छन्। तीव्र गतिको जाँचका लागि लगभग 14,000 र रेड लाइट जम्पिङका लागि 5,000 भन्दा अधिक ई चलानहरू जारी गरिएको छ। आकाशवाणीको समाचार सेवा विभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पीकमा विकसित भारत रोजगार र आजीविका ग्यारेन्टी मिशन ग्रामीण अधिनियम 2025 मा चर्चा प्रसारण गर्नेछ। चर्चामा ग्रामीण विकास मन्त्रालयका महासचिव रोहिणी रामदास भाजी भाखरे सामेल हुनुहुनेछ। कार्यक्रममा श्रोताहरूले ग्रामीण क्षेत्रमा रोजगारीको ग्यारेन्टी र आजीविकाका अन्य अवसरहरू सहित अधिनियमका प्रावधान र फाइदाहरूसँग सम्बन्धित प्रश्नहरू सोध्न सक्नुहुनेछ। प्रश्न सोध्नका लागि टेलिफोन नम्बरहरू 01123310481, 01123717117, 01123717106 अनि 01123314444 रहेको छ। व्हाट्सएप नम्बर 9289094044 मा पनि प्रश्न सोध्न सक्नेछन्। ह्यासट्याग आस्क एआईआर साथै एक्समा पनि प्रश्नहरू सोध्न सकिनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले राज्यहरूलाई उत्पादनलाई बढ़ावा दिन र व्यापार गर्न सजिलो बनाउन र भारतलाई वैश्विक सेवा केन्द्र बनाउन आग्रह गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज पूर्वी सिंहभूमि जिल्लाको जमशेदपुरको करण्डी क्षेत्रमा सन्थाली भाषाको ओलचिकी लिपिको शताब्दी समारोहको उद्घाटन गर्नुभयो। केन्द्रीय गृहमन्त्री अमित शाहले असम र अन्य उत्तर पूर्वी राज्यहरूले विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा ठूलो विकास देखेको बताउनु भएको छ। रेल मन्त्रालयले भनेको छ, केन्द्रित प्रयासहरू, नवीनता र स्वदेशीकरणका साथ भारतीय रेलवे एक विश्व स्तरीय नेटवर्कमा रूपान्तरण भइरहेको छ। आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।